म त्यो ठाउँको निर्वाचित सांसद हुँ। त्यो ठाउँमा आइन्दादेखि आन्दोलनको लागि अनुमति दियो भने म उभिन्छु त्यहाँ। कसले आन्दोलन गर्नको लागि अनुमति त्यहाँ मिल्दैन त्यो आन्दोलन गर्न।
ए तपाईँ रोक्नुहुन्छ?
घटना कसरी भयो, कसले घटायो, कसले आगो बाल्यो, कसले त्यहाँ टियर ग्यास फ्याल्यो, कहाँबाट सुरुवात भयो, यो सबै कुराको नालीबेली डिटेलमा हामीलाई संसदमा आएर गृहमन्त्रीले जवाफ दिनुपर्छ। सरकारले मलाई थाहा भएन भन्ने कुरा भन्न पाउँदैन। कसले गर्यो भन्ने कुरा पत्ता लगाउन नसक्ने भन्ने हुँदैन। यदि पत्ता लगाउन सक्दैन भनेदेखि उहाँको असक्षमता प्रष्टसँग देखिन्छ। यसको हामीलाई स्पष्ट सवाल जवाफ टाइमलाइन सहित हामीलाई चाहिन्छ। कसले कति बजे कहाँ कसरी खोज्ने हो त्यो सरकारको कुरा, किनभने हामीलाई थाहा भएन, हामीसँग केही पनि चाहिँ खोज्ने कुरा भएन भनेर सरकारले भन्न पाउँदैन। यो राजधानीमै घटेको घटना हो। यहाँ सबै संयन्त्र लगाएर भए पनि कसले गरे भन्ने कुराको चाहिँ प्रमाण सरकारले लिएर आउनुपर्छ। होइन भने यो सरकारको काम छैन। यति पनि यो सम्हाल्न नसक्ने सरकारले चाहिँ नै मार्ग प्रशस्त गरे हुन्छ, राजीनामा दिए हुन्छ। 4000 जना मान्छेलाई पनि नियन्त्रण गर्न नसक्ने, त्यो व्यवस्थापन गर्न नसक्ने, त्यहाँ भएको आन्दोलनलाई पनि व्यवस्थापन गर्न नसक्ने हो भनेदेखि यो सुरक्षा संयन्त्रमा हामीले विश्वास किन गरिरहने?
व्यवस्थापन गर्न नसक्ने,
त घर जल्यो, घरधनीको नाश भयो। अर्को कुरा, त्यो घरमा एकजना चाहिँ चौधरी, मुकुल चौधरी भन्ने दाई हुनुहुन्थ्यो। उहाँले भर्खरै मात्रै 30-50 लाखको लोन लिएर, ब्याङ्कबाट लोन लिएर चाहिँ स्टेसनरीमा टन्न सामान थप्नु भएको थियो। उहाँको त्यो सामानहरू सबै जलेर राख बनाइयो। एउटा तपाईँको यतापट्टि हेर्नु भने सहकारी, जहाँ मान्छेले त्यो पब्लिकको पैसा जम्मा गर्ने ठाउँ हो नि त सहकारी भनेको त, त्यो कोही एउटा व्यक्तिको पैसा जम्मा हुने ठाउँ होइन। अब त्यो सहकारीको पनि ल्यापटपहरू, इन्फर्मेसनको सबै डकुमेन्टेसनहरू सबै जलेर राख भयो, चोरी भएको छ त्यहाँ। तपाईँको यतापट्टि त्यो होटेलहरू, रोयल बुटिक होटेल थियो, त्यहाँ पनि अब लुटपाट भएको छ। भाटभटेनी हेर्नुहोस्, अनि वरिपरि हेर्नुहोस्, सबै त्यहाँ वरिपरि भएको ढुङ्गाले लागेर सिसाहरू त्यहाँ हेरि नसक्नु भएको छ। यसो हेर्दाखेरि त्यहाँ कसैले पनि जितेन, नेपाली जनताले चाहिँ हारेको स्थिति हो। यो जडीबुटी प्रशोधन केन्द्रमा त्यत्रो धेरै आगो लाग्यो। त्यो यदि आगो नियन्त्रण गर्न नसकेको भए त्यहाँ जति तेल थियो त्यो तेलले त्यहाँको बस्ती पुरै सखाप हुने स्थिति पनि आउन सक्थ्यो। त्यो त जनताको करले पैसा तिरेर बनाएको अनि त्यहाँ जनताको करले चल्ने संस्था हो नि, तर कसले जित्यो त हेर्नुहोस्। त्यसकारणले आन्दोलनको मोडालिटी के हुनुपर्ने भन्ने पनि आम नेपालीले समीक्षा गर्नुपर्ने बेला चाहिँ हो। तर त्यसो भन्दै गर्दाखेरि के चाहिँ देखायो अस्तिको घटनाक्रमले भने नेपालको सरकारको सुरक्षा संयन्त्र चाहिँ एकदमै फितलो छ।
जस्तो छतमा बसेर टियर ग्यास प्रहार गरियो आन्दोलनकारीमाथि होइन, रबरका गोलीहरू प्रहार भयो, त्यसले झन् उत्तेजित बनाउने काम त सरकारले पनि गर्यो नि।
हो, त्यसलाई यसरी हेर्नुपर्छ। त्यो घटना कसरी भयो, कसले घटायो, कसले आगो बाल्यो, कसले त्यहाँ टियर ग्यास फ्याल्यो, कहाँबाट सुरुवात भयो, यो सबै कुराको नालीबेली डिटेलमा हामीलाई संसदमा आएर गृहमन्त्रीले जवाफ दिनुपर्छ। सरकारले मलाई थाहा भएन भन्ने कुरा भन्न पाउँदैन।
गृहमन्त्रीले कि प्रधानमन्त्रीले
राजधानीमा गृहमन्त्रीले यो विषयमा गृहमन्त्रीले जवाफ दिनुपर्छ, किनभने राजधानीमा भनेको त यो त सुरक्षा संयन्त्र सबैभन्दा बलियो हुने ठाउँ भनेर विश्वास गरिन्छ नि। यही ठाउँमा त्यत्रो घटना हुँदाखेरि कसले गर्यो भन्ने कुरा पत्ता लगाउन नसक्ने भन्ने हुँदैन। यदि पत्ता लगाउन सक्दैन भनेदेखि उहाँको असक्षमता प्रष्टसँग देखिन्छ। अर्को कुरा, त्यहाँनिर पत्रकार जलेर मर्नु परेको स्थिति छ। त्यहाँ आन्दोलनकारीलाई चाहिँ
ताला लगाइएको छ, त्यो भिडियो पनि सार्वजनिक भयो।
गोली लागेर चाहिँ मृत्यु भएको अवस्था छ।
त्यो पनि एकजना चालक, टाटा सुमो चलाउने चालकको चाहिँ हत्या भएको छ।
यो एकजना चालक डेफिनेटली हो।
हत्या भन्नु पऱ्यो नि त्यसलाई त,
अनि यो सबै घटनाले के देखाउँछ भनेदेखि सुरक्षा निकाय त कमजोर भएको त प्रश्न देखिन्छ नि। त्यति गृह प्रशासनले भनेको छ 4000 जना मान्छे थिए भनेर। अब 4000 जना मान्छेलाई पनि नियन्त्रण गर्न नसक्ने, त्यो व्यवस्थापन गर्न नसक्ने, त्यहाँ भएको आन्दोलनलाई पनि व्यवस्थापन गर्न नसक्ने हो भनेदेखि यो सुरक्षा संयन्त्रमा हामीले विश्वास किन गरिरहने?
व्यवस्थापन गर्न नसक्ने। हाम्रो जीवधनको सुरक्षा कसरी हुन्छ त उसो भए?
हामीलाई
अब
त्यही भन्दैछु म। त्यस कारणले गर्दाखेरि अब त्यहाँ भएको क्षतिपूर्ति बढाउनु पर्यो, सरकारले त्यसको जिम्मा लिनु पर्यो, किनकि सरकारकै कारणले त्यहाँ आन्दोलन भएको हो। त्यहाँ दुई दुई ठाउँमा चाहिँ अनुमति दिनुपर्ने आवश्यकतै थिएन। अर्को तपाईँलाई म महत्त्वपूर्ण कुरा के भन्छु भने त्यो तिनकुनेमा जहाँ चाहिँ यो आन्दोलन गर्नको लागि अनुमति दियो, त्यो तिनकुने सरकारी जग्गा होइन। सरकारले आजको दिनसम्म त्यहाँका जग्गा धनीहरूलाई चाहिँ मुआब्जा नदिएका कारणले आजसम्म त्यो ठाउँ त्यस्ताको त्यस्तै छ, पेन्डुलम भएर यता हो कि उता हो जसरी सरकारले आफ्नो नाममा राखेको छ तर मुआब्जा दिएको छैन भनेपछि त्यो त आम नेपाली त्यहाँका स्थानीयवासीहरूको जग्गा हो नि। त्यहाँ स्थानीयवासीको जग्गा खाली देखेर त्यहाँ आन्दोलन गर्न जाओ भनेर स्वीकृति दिन नेपाल सरकारले मिल्छ? अर्को कुरा तपाईँलाई म भन्छु, त्यहाँ वरिपरि कस्तो संवेदनशील ठाउँ छ हेर्नुहोस्। त्यो अन्नपूर्णमा जहाँ आगो लगाउने प्रयत्न भयो त्यहाँ तल पेट्रोल पम्प छ, त्यहाँ अर्को छेउमा जहाँ कार्गोमा चाहिँ त्यो बम फ्यालेर त्यहाँनिर चाहिँ आगो लगाएको स्थिति थियो, त्यही छेउमा आयल निगम छ।
हो
मैले पहिला पनि भनेको थिएँ, त्यो तलमाथि हवाईजहाजहरू ल्यान्ड गर्ने क्रममा तलमाथि केही भएर क्र्यास भएर त्यो ठाउँ भयो भने काठमाडौँ पुरै जलेर सिद्धिन्छ।
त्यहाँ त्यस्तै गरी आगोको अलिकति पनि झिल्का आयो भनेदेखि त्यो ठाउँ जलेर सिद्धिन्छ। त्यो ठाउँ मात्रै होइन, काठमाडौँ उपत्यका नै जलेर सिद्धिन्छ। किनभने त्यो चाहिँ त्यत्रो धेरै एउटा चाहिँ निगम हो, त्यहाँनिर कर्पोरेसनको त्यत्रो धेरै तेल भण्डारण गर्ने ठाउँ हो। त्यो सार्नुपर्छ भनेर पटक पटक भनिरहेको अवस्थामा सरकार चाहिँ त्यहाँनिर चाहिँ आन्दोलन गर्नलाई स्वीकृति दिन्छ। स्वीकृति दिँदाखेरि त्यहाँनिर त्यो आगो चाहिँ कार्गोको जलेर उतासम्म गएको भएदेखि के हुन्थ्यो, कसले नियन्त्रण गर्न सक्थ्यो? त्यस कारणले सरकारले पछिल्लो समय आन्दोलन गर्ने अर्को विकल्प कहाँ भन्दा तिनकुने हो भने जस्तो महसुस गरेर त्यहाँ अनुमति दिने काम गरिरहेछ। त्यो रोक्नुपर्छ। म त्यो ठाउँको निर्वाचित सांसद हुँ। त्यो ठाउँमा आइन्दादेखि आन्दोलनको लागि अनुमति दियो भने म उभिन्छु त्यहाँ, कसले आन्दोलन गर्नको लागि अनुमति त्यहाँ मिल्दैन।
ए तपाईँ रोक्नुहुन्छ?
त्यो आन्दोलन गर्न दिनको लागि त्यो पब्लिकको मुआब्जा फिर्ता नगरुन्जेलसम्म, मुआब्जा नदिउन्जेलसम्म सरकारले त्यहाँ अनुमति दिने नदिने भन्ने कुरा यसरी नियन्त्रण गर्न पाइँदैन।
तपाईँकै निर्वाचन क्षेत्र पर्छ, अहिले तपाईँका निर्वाचन क्षेत्रका तपाईँका मतदाताहरू चाहिँ के भनिरहेछन्?
होइन, उहाँहरूलाई पीडा छ नि, उहाँहरूले त्यस्तो आन्दोलन होला, यत्रो धेरै जीवधनको चाहिँ चुनौती होला, यस्तो खालको स्थिति आउला भनेर उहाँहरूले कल्पना गर्नुभएको, सोच्नु भएको कुरै होइन। त्यसैले धेरै खालका कुराहरू आइरहेछन्। यहाँले भन्नुभएको जस्तो कहाँबाट टियर ग्यास आयो भन्ने खालका कुराहरू पनि आछन्, अनि होइन अब फेरि आन्दोलनकारी नै त्यसरी आयो भन्ने कुराहरू पनि आछन्। त्यो आगो लगायो कसले भन्ने खालका कुराहरू पनि धेरै कोणबाट कुराहरू आइरहेछन्। यसको हामीलाई स्पष्ट सवाल जवाफ टाइमलाइनसहित हामीलाई चाहिन्छ, कसले कति बजे कहाँ कसरी खोज्ने हो त्यो सरकारको कुरा। किनभने हामीलाई थाहा भएन, हामीसँग केही पनि चाहिँ खोज्ने कुरा भएन भनेर सरकारले भन्न पाउँदैन। यो राजधानीमै घटेको घटना हो, यहाँ सबै संयन्त्र लगाएर भए पनि कसले गरे भन्ने कुराको चाहिँ प्रमाण सरकारले लिएर आउनुपर्छ। होइन भने यो सरकारको काम छैन। यति पनि यो सम्हाल्न नसक्ने सरकारले चाहिँ नै मार्ग प्रशस्त गरे हुन्छ, राजीनामा दिए हुन्छ। तपाईँलाई म अर्को घटना नै सम्झाउँछु। त्यो एकचोटि असोजमा हुनुपर्छ, बाढी आउँदाखेरि नखुमा 4 घन्टासम्म मेरो ज्यान जोगाउनु पर्यो भनेर हारगुहार गर्दाखेरि एकजना मान्छेले बगेर मृत्युवरण गर्नु परेको स्थिति हो कि होइन? बाढी विपत्ति आउँदाखेरि, यस्तो विपत्ति आउँदाखेरि पनि यो सरकारले काम गर्न नसक्ने, यो गृह प्रशासनले काम गर्न नसक्ने, अनि अहिले यस्ता चाहिँ आन्दोलनहरूमा पनि व्यवस्थापन गर्न नसक्ने, अनि हामीले किन विश्वास गर्ने यो गृह मन्त्रालयलाई? त्यस कारणले गर्दा एकदम स्पष्ट देखिएको छ, असक्षमता प्रष्ट छ। यो क्याबिनेटै हेरफेर गरे हुन्छ, यो सरकारै अब चाहिँ परिवर्तन हुनुपर्छ, यो राजीनामा देऊ भन्दाखेरि अब हामीलाई अनेक खालका कुरा गर्न सक्छन्। त्यस कारणले हामीलाई चाहिएन, तपाईँहरूले यो क्याबिनेट चाहिँ रिसफल गर्नुहोस्, तपाईँहरूको नेतृत्व रिसफल गर्नुहोस्। तपाईँहरूको नेतृत्वमा केही समस्या छ, किनभने यत्रो धेरै जानकारी, पूर्व जानकारी हुँदाखेरि पनि व्यवस्थापन गर्न नसक्ने धेरै खालका क्रियाकलापहरू भएका कारणले गर्दाखेरि यदि यो सरकारले आफूलाई म बलियो हुँ भनेर प्रमाणित गर्न चाहन्छ, त्यसरी नै आफूलाई बलियो बनाउनको लागि गठबन्धन गरे हो, तर बलियो हुँ भनेर दाबी गर्छ भने यस्ता खालका कमजोर क्रियाकलापहरू, यस्ता गैर जिम्मेवार खालका हरकतहरू चाहिँ सच्याउनुहोस्, रिसफल गर्नुहोस्।
आज नैतिक जिम्मेवारी राजा पूर्व राजाले लिनुपर्छ कि पर्दैन? मान्छे मारिएको घटना बोल्नुपर्छ कि पर्दैन? कस्तो राजसंस्था खोजेको हो? पत्रकार मारिँदै गर्दा दुःख लाग्यो भन्ने विज्ञप्तिसम्म कुनै पत्रिकाले छाप्ने गरी पठाउनुपर्छ कि पर्दैन? व्यक्तिको सम्पत्ति तोडफोड हुँदै गर्दा पूर्व राजालाई दुःख लाग्नुपर्छ कि पर्दैन? कस्तो संवैधानिक राजा देशले खोजेको हो? कतिपय नागरिकले कस्तो खालको राजा खोजेको? त्यसैले यो घटनामा समग्र रूपमा सम्पूर्ण रूपमा पूर्व राजा दोषी छन्। पूर्व राजालाई संविधानले प्रदत्त गरेको एउटा नागरिकको हक अधिकार प्राप्त भन्दा बढी राज्यले दिएर राखेको अवस्था छ। पूर्व राष्ट्रपतिहरूले, पूर्व प्रधानमन्त्रीहरूले, विशिष्टहरूले सेवा सुविधा चाहिँ लिँदै गरेको कुरालाई कानुन बनाउन लाग्दै गर्दा हामीले प्रश्न गरेका छौँ कि राज्यलाई भार पर्ने गरी सरकारले पूर्व विशिष्टहरूलाई नदेओस् भनेर। तर पूर्व राष्ट्रपतिले पाइरहेको सेवा सुविधाभन्दा बढी आज संविधानले नचिन्ने पूर्व राजालाई दिइरहेको कुरा राजालाई त्यसलाई पूर्व राजाले त्यसलाई गम्भीरतापूर्वक मलाई सम्मानपूर्वक राखेको छन् भन्ने बुझ्नु पर्दैन। त्यहाँदेखि यो तोडफोड भएको गम्भीर घटनाको संसदबाटै आज बोलेर संसदबाटै यदि राजसंस्था फर्किने हो भने के विकास हुन्छ, के स्थिरता हुन्छ, के सुशासन हुन्छ? बुँदा बुँदामा सबै कुरो राख्ने चाहना थियो तथ्यसहित, तर आज त्यो अवसर मिलेन। संसद चल्नु पर्थ्यो, चलेन। यसमा हामी मात्रात्मक रूपमा कम बेसी होला, म सिङ्गो संसद यसमा हामी दोषी भएको अनुभूति म गर्न चाहन्छु।
एउटा कुरा चाहिँ जस्तो कङ्ग्रेसको तपाईँ महामन्त्री बोल्नु भएको छ, कङ्ग्रेसकै धारणा होला, यो विषयलाई लिएर पूर्व राजा ज्ञानेन्द्र शाहमाथि छानबिन हुनुपर्छ अथवा उनीमाथि कारबाही हुनुपर्छ भन्ने तपाईँहरूको धारणा हो?
नेपाली काङ्ग्रेस पार्टीको हिजो हामी बसेको पदाधिकारी पूर्व पदाधिकारीहरूको बैठकले जसको उक्साटमा घटना भएको छ त्यो सन्दर्भमा सरकारले गम्भीर छानबिन गरेर यसलाई त्यही ढङ्गको मनोविज्ञानका साथ जानुपर्छ भन्ने हामीले भनेका छौँ। जति भनेका छौँ अहिले त्यतिमै जानु उपयुक्त होला।
सेवा सुविधा खोज्ने कुरो पनि हो।
सेवा सुविधा खोज्न सक्छ सरकारले?
किन सक्दैन? सरकारले चाह्यो भने तपाईँलाई कहाँ सुरक्षा दिएको छ?
तयार छ भनेको मैले, तयार छ कि छैन यो सरकार?
तपाईँलाई सरकारले सुरक्षा नदिनुपर्ने, मलाई नदिनुपर्ने, अनि अर्को नागरिकलाई दिनुपर्ने भन्ने के हुन्छ? तर त्यसको बावजुद पनि राज्यको कर्तव्य के हो भने कुनै बेलाको शाहवंशीय राजाको अन्तिम प्रतिनिधि त हुन् नि। त्यस हिसाबले सरकारले, तत्कालीन सरकारले, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहनुभएको सरकारले क्याबिनेटबाट निर्णय गरेर नागार्जुन पनि दिने, उहाँको माताजी स्वर्गीय राजा महेन्द्रकी जीवनसाथी बडा महारानी, तत्कालीन बडा महारानी रत्नलाई उहाँको भावनात्मक कुरो गाँसिएको छ महेन्द्र मन्जिलसँग, फेरि क्याबिनेटले निर्णय गरेर उहाँलाई पनि दिएको छ। अर्को एउटा महिलाको लागि पनि जो महेन्द्र राजासँगको उहाँको निकट सम्बन्ध थियो, उहाँलाई पनि तपाईँहरूले खोज्नुभयो भने दरबारमै अर्को बस्ने ठाउँ दिएको छ। सरकारले त्यसबेला गरेको निर्णयहरू भनेको एउटा मानवीय सहिष्णुताको विषय हो। हामीले राजतन्त्र अन्त्य गर्ने भन्दै गर्दा फ्रान्समा गरे जस्तो गरे होइन नि, रसियामा गरे जस्तो पुरै वंश विनाश गरेको होइन नि। हामीले त के हो भने राजा र जनताको सहकार्यबाट 7 सालको क्रान्ति भएको थियो, राजा र जनताको सहकार्यबाट संवैधानिक राज संस्था चलेको थियो। त्यसैले विदाई गर्दै गर्दाखेरि पनि लोकतन्त्रको र हाम्रो संस्कारको ठुलो हृदय कि पूर्व राजालाई पनि सुरक्षित र सम्मानका पूर्व राखौँ भनेको हो नि। तर त्यो कुरालाई सीमामा बसेर पूर्व राजाले बुझ्ने कि नबुझ्ने प्रश्न यो मात्रै हो। त्यो के गर्ने कसो गर्ने भन्ने सन्दर्भमा राज्यले चाहिँ लिन फिर्ता पनि गर्न सक्छ नि, तर फिर्ता गरिहाल्ने कि नहाल्ने भन्दै गर्दा पनि भने राजाले, पूर्व राजाले आफ्नो सीमालाई, आफ्नो लक्ष्मण रेखालाई कति हो भन्ने कुरालाई बुझ्नुपर्छ। हस्,
संसदमा त्यो विषय पनि उठ्नेवाला थियो, आज उठाउँदै थियो काङ्ग्रेसले।
आज संसदमा स्वाभाविक रूपमा यी विषयहरू नै उठ्थे नि।
सुन्नु मान्यज्यू, यहीँ जोडेर तपाईँले यति धेरै
आज संसद बसेको भए संसदमा आज चाहिँ तपाईँको हुँदै गर्दा छलफल हुँदै गर्दाखेरि चाहिँ आगामी बर्खामा चाहिँ खेतीको समस्याहरू जे छन् त्यसमा मलको विषय के हुन्छ भन्ने कुरो कहीँ गाँसिन्थ्यो होला। तर प्रधान रूपमा त आज त्यो विषय नआएर त चैत्र 15कै घटना आउँथ्यो नि, स्वाभाविक छ नि, आउनु पर्ने नै त्यो विषय थियो नि।
यति महत्त्वका साथ तपाईँले पनि यति धेरै घटनाक्रम भन्नुभयो नि, यो सदनमा दिनदेखि अवरोध भयो, त्यसपछि विकसित भएको यो घटनाक्रम हो। सरकारले आज सदनमा सरकार आफैले पनि सरकार प्रमुखले भोलि जवाफ दिँदै हुनुहुन्छ, उहाँहरू आज जवाफ दिनलाई चाहिँ आवश्यक महसुस भयो नि। यो घटना त थप अर्को घटना थियो, तपाईँहरूले यति गम्भीर भन्नुभएको छ भनेको एउटा प्रतिपक्षले उठेर भाषण गरेको छ, अवरोध गरेको छ, तपाईँले भनेका कुरा राख्न दिएको छैन, त्यो छँदैछ। यो परिस्थितिलाई पनि मिलाउने गर्ने र यो घटनाको विषयमा जो चाहिँ बोल्न पर्ने थियो नि सबै सुन्ने आवाज थियो, आज सरकार जवाफ दिन सक्नुहुन्छ तपाईँ?
नै यो त कस्तो भयो भन्दाखेरि भने एक दिन अघि र पछिको कुरामै हामीले बहाना बनाइराख्ने, द्वन्द्व गरिराख्नुपर्ने विषय होइन। मुख्य कुरो त मैले अस्ति तपाईँहरूको बिचमा भनेको थिएँ नि कि कुलमानजी हटाएको कुरो गलत हो, तर कुनै जिम्मेवारीमा रहेको कर्मचारीलाई हटाउँदै गर्दा सम्बन्धित मन्त्रालयको मन्त्रीले चाहिँ जवाब दिने कुरो पो उपयुक्त होला। प्रधानमन्त्रीले पनि दिने, डिएसपी हटाइयो, गृहमन्त्रीले कि प्रधानमन्त्रीले, वनको डिजी हटाइहाल्ला, वन मन्त्रीले जवाब दिने कि प्रधानमन्त्रीले? गलत नजिर बस्नुहुन्न त, मेरो त भनाइ हिजो पनि थियो अहिले पनि छ। त्यसको बावजुद पनि प्रधानमन्त्रीले संसदमा जवाब दिने भनेपछि 18 भन्नुभएको थियो, 17 किन हुँदैन भन्ने कि हामी 15 गते भएको घटनाक्रममा गम्भीर बाँकी संसद बस्ने, सिङ्गो संसद पनि छ नि
होइन, गते होइन मान्यज्यू, घटनाक्रमपछि चाहिँ जुन घटना घट्यो नि त्यो पछिको त परिस्थिति तपाईँहरूले भन्नुभएको छ नि गम्भीर भने राज्यले त बोल्न
आज।
प्रधानमन्त्रीले संसदलाई
पर्ने होला नि
आज संसद नै आज संसद बसेको भए संसदमा हुनुपर्थ्यो के र हुनेवाला के थियो भन्दा सुरुवातमै गृहमन्त्रीले चैत्र 15 को घटनाको बारेमा समग्र विवरण राख्नुहुन्थ्यो, जुन विवरण हामी पार्टीको पदाधिकारीहरू बस्दै गर्दा हामीले हिजो सुनेको पनि थियौँ र उहाँको कर्तव्य पनि हो।
पर्गेल्नु भयो भन्ने छ क्या।
यो बेलामा सबभन्दा पहिले गृह प्रशासनले यहाँ उभिएर, गृहमन्त्रीले उभिएर भएको के हो, तथ्य के हो, किन त्यस्तो बल प्रयोगको अवस्था आयो, किन कसैले चाहिँ त्यो तपाईँको निषेधित क्षेत्र तोडेर गएको अवस्था आयो, किन गोली चलेको अवस्था आयो, किन लुटपाट भएको अवस्था हो, किन नागरिकको जीवन गयो, यो बारेमा गृहमन्त्रीले जवाब दिनु पर्थ्यो पर्दैन थियो। गृहमन्त्रीलाई जवाब दिनलाई विपक्षीले बोलाउनु पर्थ्यो पर्दैन थियो आज। अनि कुलमानजीको प्रकरणमा भोलिलाई सेड्युल छँदै थियो त। आज कुलमानजीको विषयलाई प्रधान हो कि चैत्र 15 को विषयमा गृहमन्त्रीलाई जवाब दिन लाउने प्रधान हो? प्रतिपक्षले प्रतिपक्षको भूमिका गरेर हामीलाई जवाब चाहियो चैत्र 15 को सन्दर्भमा, हामी अहिले कुलमानको विषयमा भोलि पर्खिन्छौँ भन्न सकिन्न थियो, गल्ती भएको छ। यसैले मलाई के लाग्छ भन्दाखेरि भने हामी मुख्य राजनीतिक दलले यसमा जुन सुझबुझ राख्नु पर्थ्यो हामीले राख्न सकेनौँ। मैले माओवादी पार्टीलाई त भने नै, तर सँगैमा म आफू पनि आत्मालोचित छु, प्रधानमन्त्रीले पनि आत्मालोचना गर्नुपर्छ कि यत्रो गम्भीरतापूर्वक चाहिँ यत्रो घटना भइसकेपछि हिजो बिहान 9 बजे सर्वदलीय बैठक बस्न सकिन्न थियो, प्रमुख प्रतिपक्षी नेतालाई त्यहीँ उपस्थित गराउन सकिन्न थियो, प्रधानमन्त्रीले गरेको ढिलाइ पनि के हो, त्यो पनि गम्भीर हो। त्यसैले संसदमा आज प्रतिपक्षले गरेको जे व्यवहार हो त्यो पनि गलत हो। गलत जो हो, काङ्ग्रेसले गरेको पनि, एमाले गरेको, माओवादीले गरेको, सरकारले गरेको, प्रतिपक्षले गरेको, सबलाई गलत भनेपछि मात्रै सही के हो भन्ने हामी खोज्न सक्छौँ। हस्, सबैलाई धन्यवाद।
हस्, thank.